वैदेशिक रोजगारीमा जानेको संख्या हालसम्मै उच्च, दैनिक 2300 नेपालीले छाड्छन् देश। हालसम्मकै सबैभन्दा ठूलो संख्यामा नेपाली आर्थिक वर्ष 2081 र 82मा वैदेशिक रोजगारीमा गएका छन्। 2081 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्मको अवधिमा कुल 8,39,270 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले जानकारी दिएका छन्। यो संख्या भारत बाहेकका देशमा श्रम स्वीकृति लिएर जाने नेपालीहरूको हो। भारतमा काम गर्न नेपालीलाई श्रम स्वीकृति नचाहिने हुँदा त्यहाँ काम गर्न जानेको संख्या यहाँ यसअघि सबैभन्दा ठूलो संख्यामा नेपाली वैदेशिक रोजगारीमा आर्थिक वर्ष 2079 र 80मा गएका थिए। उक्त वर्ष 7,71,327 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। आर्थिक वर्ष 2080 र 81मा वैदेशिक रोजगारीमा जान 7,49,297 जनाले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका थिए। उक्त वर्षभन्दा गत आर्थिक वर्ष 2081 र 82मा 97,973 जना बढीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। बितेका वर्ष श्रम स्वीकृति लिने 8,39,270 जना मध्ये पुरुष 7,44,808 र महिला 94,462 जना थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 13.21% वृद्धि भएको छ। श्रम स्वीकृति लिन अधिकांश वैदेशिक रोजगारीमा जाने गर्छन्। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081 र 82मा दैनिकी औसतमा 2,299 जना भन्दा बढी वैदेशिक रोजगारीमा गएका छन्। गत आर्थिक वर्ष अर्थात् 2081 साउनमा 59,575, भदौमा 57,493 र असोजमा 53,525 र कार्तिकमा 70,990 र मङ्सिरमा 84,226 र पुसमा 67,258 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस्तै माघमा 72,441 र फागुनमा 68,963 र चैतमा 73,403 र 2082 वैशाखमा 78,050 र जेठमा 74,446 जना र असारमा 78,879 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीका लागि गत आर्थिक वर्ष सबैभन्दा बढी United Arab Emirates UAE, Saudi Arab र कतार गएको देखिन्छ। विभागका प्रवक्ता शिवाकोटीले भने। शिवाकोटीका अनुसार गत आर्थिक वर्ष वैदेशिक रोजगारीका लागि सबैभन्दा बढी नेपाली गएको प्रमुख 10 देशमा UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, दक्षिण कोरिया, क्रोएसिया र बहराइन रहेका छन्। रोजगार खोज्दै सबैभन्दा बढी नेपाली गएका 10 देशमा 5वटा खाडी राष्ट्र, 2वटा उत्तर पूर्वी एसियाली राष्ट्र र 2वटा युरोपेली राष्ट्र रहेका छन्। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष युएईमा 2,74,591 र साउदी अरेबियामा 1,52,597 र कतारमा 1,40,791 र कुवेतमा 59,065 र मलेसियामा 49,187 र रोमानियामा 27,874 र जापानमा 23,071, दक्षिण कोरियामा 14,224 र क्रोएसियामा 23,835 र बहराइनमा 11,624 जना नेपाली श्रम स्वीकृति लिएर गएका छन्। गत आर्थिक वर्ष 2081 र 82मा वैदेशिक रोजगारीमा जाने मध्ये 91.37% यिनै 10 देशमा माग गरिएको छ। पछिल्लो 10 वर्षमा विभागले 46,21,482वटा श्रम स्वीकृति जारी गरेको छ। आर्थिक वर्ष 2072 र 73देखि 2081 र 82सम्मको अवधिमा उक्त संख्यामा श्रम स्वीकृति जारी गरेको हो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072 र 73मा 4,03,174 जना र 2073 र 74मा 3,83,493 जना र 2074 र 75मा 3,54,082 जना र 2075 र 76मा 2,36,208 जना र 2076 र 77मा 1,90,453 जना श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका थिए। त्यस्तै 2077 र 78मा 72,081 जना र 2078 र 79मा 6,30,097 जना र 2079 र 80मा 7,71,327 जना र 2080 र 81मा 7 41,297 जना र 2081 र 82मा 8,39,270 जना श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा गएका थिए। बितेका 32 वर्षमा विभागले वैदेशिक रोजगारीमा जानेहरूको नाममा 85,51,466 वटा श्रम स्वीकृति जारी गरेको छ। आर्थिक वर्ष 2050 र 51देखि 2081 र 82 सम्मको अवधिमा उक्त संख्यामा श्रम स्वीकृति विभागले प्रदान गरेको हो।